हजुर, हेलो सिस्टर, मलाई त कस्तो सम्झिँदै काम्न मन लागेछ भाइ। होइन, के अरे, यस्तो हो है, मैले पहिल्यै पनि यो भनौँ न यस्तो त्यो देख्दाखेरि नि, अब त्यो एउटा गीत आएको थियो नि त सुरुमा, अनि मैले त्यो बाबुलसँग नजिक भएको देख्दाखेरि नि अनि मलाई त पक्कै नि भनेर शङ्का लागेको थियो कि। अनि मैले पछि बाबुललाई पनि सोधेँ होइन, सोद्धाखेरि यस्तो ऐरा गैरासँग कसैले बिहे गर्छ भनेर यसरी नै रेस्पोन्स आयो है। भनौँ न एउटा हाई लेभलमा पुगिसकेको छ, उसको लेभल कति पुग्यो होला त्यो त हामीले अनुमानै गर्न सक्दैनौँ। तर पहिला नि केही थिएन, एउटा फर्निचरमा काम गर्थ्यो होइन, फर्निचरमा काम गरेर म्युजिक सिक्दै गरेको मान्छेसँग त त्यत्रो एटिट्युड थियो भने त्यतिखेर त एउटा केटीलाई खेलाउन होइन, कस्तो त्यो ल ए ठमेलको यो त्यो भन्थ्यो। इभन फोटोहरू पनि अब कुनै नर्मल अब भनौँ न स्लिपलेस फोटोहरू हाल्यो भने कस्तो यो यस्तो यस्तो केटी ठमेलको बाबु, तेरो रेट कति यान त्यान भनेर मैले कतिचोटि सुनेको छु क्या, त्यो मैले मेरै कानले पनि।
हेलो एभ्रिवान, म भर्खरै गायिका नितु पौडेलको दाह संस्कार सकेर आउँदैछु र मैले हिजो बनाएको भिडियोमा चाहिँ एकजना सिस्टरले कमेन्ट गर्नुभएको थियो, बाबुल गिरीको बारेमा केही टिक्का टिप्पणीहरू दिनुभएको थियो र मैले उहाँलाई कन्ट्याक्ट गरेको थिएँ। How do you know it is all things, होइन, इफ त्यहाँ केही छ उहाँको बारेमा तपाईँलाई केही थाहा छ भने let us know भनेर टेक्स्ट गरेको थिएँ र उहाँले मलाई यस्तो यस्तो कुराहरू भन्नुभयो नि, त्यो सुनेर गुजबम्स आइरहेछ मलाई। म रिसले चुर भइरहेको छु, म घृणा गरिरहेको छु त्यो पर्सन। I wish. So मैले अहिलेलाई उहाँको नाम चाहिँ लिन चाहिनँ। उहाँले सम्बन्धित ठाउँमा उपस्थित हुनु परेमा, केही प्रमाण दिनु परेमा म तयार छु भन्नुभएको छ। उहाँले मेरो तर्फबाट फुल सपोर्ट छ भन्नुभएको छ र उहाँले पठाउनु भएको मेसेजेस र भोइस रेकर्डहरू मसँग सुरक्षित नै छन्, त्यसैले अहिले नाम भनिनँ। अकर्डिङ टु हर, बाबुल गिरी पहिल्यैदेखि नै केटीलाई खेलौना सोच्ने मान्छे हुनुहुन्थ्यो। उहाँको यो रिलेसनसिप मात्र वर्क नगरेको होइन, उहाँको पहिलाको रिलेसनसिपहरूमा पनि सेम प्रब्लम थियो। मान्छेको दुई तिनवटा ब्रेकअप हुन्छ, it's very normal, जसको पनि हुन्छ, प्रायको हुन्छ। तर ब्रेकअप किन गरिन्छ, कसरी गरिन्छ, के रिजनले हुन्छ भन्ने कुरा हुन्छ। केटी मान्छेलाई युज गर्ने, खेलौना जसरी 2-4 वर्ष घुमाउने, अनि जब केटी मान्छे सिरियस हुन थाल्छ, let's marry भन्न थाल्छ, त्यसपछि त मेरो फ्यामिली मान्दैन भन्न पाइँदैन। र उहाँले भन्नुभयो अनुसार उहाँले चिन्नुभएको नजिकको एकजना दिदी चाहिँ बाबुल गिरीको पूर्व प्रेमिका हुनुहुन्थ्यो अरे। उहाँ चाहिँ उहाँहरू बिच पनि प्रेम थियो। She was also serious बाबुल गिरीलाई लिएर। आजभन्दा 8-10 वर्ष अगाडिको कुरा, जब बाबुल गिरी फर्निचरमा काम गर्नुहुन्थ्यो अरे, त्यतिखेर म्युजिक सिक्दै हुनुहुन्थ्यो अरे। उहाँसँग केही थिएन, न प्रपर्टी, न पैसा, न नेम, न फेम, न रूप, केही पनि थिएन उहाँसँग होइन। त्यो बेलामा केटी धेरै नै सिरियस भएर बिहे गरौँ भन्दाखेरिमा चाहिँ बाबुल गिरीले म भोटिनीसँग बिहे गर्दिनँ, म त मेरो जातकोसँग बिहे गर्छु, मेरो बाउले खोजिदिएकोसँग बिहे गर्ने हो, तँलाई कसले बिहे गर्छ र के भन्छ अरे, आफूले खोजेको केटी त कस्तो पो हुन्छन्, बाउआमाले खोजिदिएको संस्कारी केटीसँग बिहे गर्छु भन्नुभएको थियो अरे। र यति मात्रै होइन, उहाँले चाहिँ त्यो स्लिभलेसहरू लगाएर कहिलेकाहीँ फोटो हाल्नुभयो भने पनि एउटा नारीले सुन्न नसक्ने तुच्छ वर्डहरू युज गरेर ठमेलको भा तेरो रेट कति हो सम्मको शब्द प्रयोग गर्नुहुन्थ्यो अरे त्यो सिस्टरलाई। र त्यस पछाडि चाहिँ उहाँ आफै टाढिनु भयो। थ्याङ्कफुली उहाँ सुरक्षित हुनुभयो सायद, नत्र यही हालतमा आज नितु दिदीको हालत जे थियो त्यो उहाँको पनि हालत हुन सक्थ्यो। र त्यस पछाडि उहाँको अर्को पनि पूर्व प्रेमिका हुनुहुन्थ्यो अरे, सुन्दरी जलको, नाम मैले भनिनँ कज उहाँहरू सबैजना अहिले विवाहित हुनुहुन्छ अरे, अनि मैले नाम लेख्दाखेरि उहाँहरूको वैवाहिक जीवनमा दखल हुन सक्छ। सुन्दरी जलको प्रेमिकासँग पनि एकदमै डिप रिलेसनसिप भयो र अन्तिममा पिछा छुटाउने बेलामा चाहिँ बाबुल गिरीले त विवाह अगाडि नै मसँग सुतिसकेकी मान्छे, मसँग त सुतिस् भने अरूसँग पनि के के गरिस् होला, I can't marry you भनेर उहाँलाई इग्नोर गर्नुभएको थियो अरे। कहाँसम्मको निच मान्छे, अर्काको छोरीबेटी विवाह अगाडि सुतेकोलाई बिहे गर्न सकिँदैन भने सुताउने किन तिमीहरूले? र we all know बाबुल र नितु दिदीको relationship more than 7-8 years भइसक्यो। तर जस्ट 1-1.5 वर्ष अगाडि, just 1 to 1.5 year ago, बाबुलले जोसँग मेरो कुरा भयो उहाँलाई मलाई बिहे गर्नको लागि केटी खोज्देऊ न कान्छी भन्नुभएको थियो अरे। अनि उहाँले चाहिँ तपाईँको त गर्लफ्रेन्ड छ त होइन भन्नुभयो अरे। अनि बाबुलले चाहिँ थाहा छैन, थाहा नपाएको जसरी को छ र के भनेको यस्तो गर्नुभयो अरे, तर्किन खोज्नुभयो अरे। अनि उहाँले चाहिँ नितु पौडेल छ भन्ने सुनिरहेको थिएँ त भिडियोहरूमा कता कता देखिरहेको थिएँ भन्दाखेरि बाबुल गिरीले स्पष्टसँग त्यस्ता ऐरागैरासँग कसले बिहा गर्छ र भनेर भन्नुभएको अरे। सो बाबुल गिरीको इन्टेन्सन नै थिएन नितुलाई बिहे गर्ने भन्ने यहाँ प्रष्टै छुट्टिन्छ। जब हाम्रो दिदीसँग बिहे गर्नु नै थिएन, यत्रो वर्ष प्रेमको नाटक केलाई गरेर बसेको?
छोरीबेटी, कसैको छोरीबेटी तिमीहरूको खेलौना होइन, कसैको छोरीबेटी तिमीहरूको खेलौना होइन। र नितु दिदीले कति प्योर माया गरेको होला, कति प्योर माया गरेको होला कि I don't know, हत्या पनि हुनसक्छ है, I doubt, तर इफ आत्महत्या नै हो भने पनि कति माया गरेको होला कि जल्दिन सक्यो कि। हामीलाई लाइटरले हात पोल्यो भने पनि हामी सहन सक्दैनौँ, कसैको लागि जल्दिन सक्यो, तिमी बिना बाँच्नुपर्छ भने बरु म मर्छु भनेर ज्यान त्यागेछु। इभन दिदी जब भर्खरै त्यो बर्न भएर हस्पिटल लग्यो त्यतिखेर हल्का बोल्दै होइसिन्थ्यो अरे। अनि त्यहाँ पनि जब त्यो अन्तिम आवाज आफ्नो निकाल्दै होइसिन्थ्यो त्यसपछि त दिदीलाई सास फेर्ने छोडिसक्यो अनि भेन्टिलेटरमा हाल्यो होइन। त्यतिखेर पनि बाबुल मलाई नछोड है, बाबुल बाबुल भन्दै त्यो बेहोसको हालतमा बाबुलको नाम लिँदै होइसिन्थ्यो अरे। तर बाबुल गिरीलाई नितु दिदीको सिस्टर बहिनीहरूले रिक्वेस्ट गरेर भेट्न आइदिनु, अब अन्तिमचोटि भेट्न आइदिनु, हस्पिटलमा भेट्न आइदिनु मेरो दिदीलाई भन्दाखेरि बाबुल गिरी हस्पिटलमा भेट्न पनि जानु भएन अरे, आइसियुमा भेट्न जानु भएन अरे भनेर उहाँहरूले अघि मिडियामा पनि भन्नुभएको थियो। र नितु दिदी मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ, बिचरा सामान्य चिया पसल गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो होइन, एकदमै मेहनती, एकदमै she was so beautiful, she so beautiful होइन। अनि अफकोर्स दिदीहरूसँग अब त्यत्रो पैसा हुँदैन कि उहाँको फ्यामिलीसँग थिएन होला उपचार गराउनको लागि होइन। अनि बाबुलसँग त पैसा त छ नि त, अथवा उसले म्यानेज गर्न सक्छ। अनि उहाँको फ्यामिलीले हेल्प माग्दा धरी, हामीलाई केही सर्टेन हेल्प गरिदिनुहोस् भन्दा धरी बाबुल गिरीको तर्फबाट शङ्कर घायल अधिकारीले फोन गरेर उहाँहरूलाई थर्काउनु भएको अरे कि डिमान्ड गर्ने हो पैसा 15 लाख डिमान्ड गर्यो भनेर थर्काउनु भएको अरे। तिमीहरू कतिसम्मको निच मान्छे हौ, कसैलाई प्रेममा फसाउने, अन्तिममा परिवारले दिएन भनेर बहाना बनाउने, परिवारै लागि परेर आत्महत्या गर्नसम्म बाध्य बनाउने तिमीहरूलाई कानुनले हदैसम्मको सजाय दिनुपर्छ। र I don't care he is a famous personality or what, जोसुकै फेमस होस् जेसुकै होस्, म पनि राम्रो सङ्गीतकार, राम्रो प्रोग्रेस गरिरहेको मान्छे मान्थेँ। इभन बाबुल दाईको गीतमा मैले कति धेरै भिडियो बनाएर बाबुल दाईलाई ट्याग गरेको थिएँ। तर जोसुकै होस् दोषीले सजाय पाउनै पर्छ। र ठुलो मिडिया अथवा ठुला कलाकारहरूले पनि he is a famous personality, भोलिको दिनमा चाहिने मान्छे हो भनेर चाहिँ आफ्नो आवाज मौन नराख्नु होला, किनकि तपाईँको छोरीचेली पनि तपाईँको दिदीबहिनी पनि हुर्किँदैछन्, तपाईँको दिदीबहिनी पनि प्रेममा होलान् र भोलि कसैको छोराले तपाईँको दिदीबहिनीलाई पनि त्यस्तै गर्न सक्छ। So be aware, justice for Nitu Paudel. र मसँग यो सबै कुराको भोइस नोटहरू र मेसेजेसहरू सुरक्षित छ, स्क्रिनसट म राखिदिन्छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले कसैको पनि नाम मेन्सन गरेको छैन र परेको खण्डमा उहाँ स्वयंले पनि बोल्न तयार छु भन्नुभएको छ। हामी यो सब कुराहरू पुलिसलाई प्रमाण दिनेछौँ, दोषीले कारबाही हुनैपर्छ।
मेरो दिदीको अन्तिम गोलीसम्म पनि बाबुल गिरी, बाबुल मलाई नछोड है कान्छा, मलाई नछोड है। जबसम्म मेरो दिदीको अन्तिम गोली थियो तबसम्म बाबुल मलाई नछोड कान्छा, मलाई नछोड भनेर भने मलाई मेरो दिदी त अब मैले पाउँदिनँ नि।
हाम्रो दिदी त गइसक्नु भयो, हामीले स्वीकार्यौँ, तर न्याय पनि पाउनै पर्यो।
अस्पतालमा उपचार गर्नको लागि पैसाको डिमान्ड गरिस् रे, यति लाख यति करोड भन्दै फोन गर्छ त्यो शङ्कर अधिकारी। हामीले पार्टी खान त पैसा मागेको थिएन नि। मेरो दिदीलाई मार्यो, मेरो दिदीको हत्या गर्यो त्यसले, जानी जानी जलायो मेरो दिदीलाई। त्यो हत्यारा हो।